स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
4 महिनासम्म संसद थुनेर सरकारले ल्यायो 3 अध्यादेश। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार अबेर बसेको मन्त्री परिषद बैठकद्वारा केही नेपाल ऐन, भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय। सरकारले ल्याएको अध्यादेशको प्रावधानमा सरकारी कार्यालयमा 7 दिनभन्दा बढी फाइल घुमाउन नपाइने, सरकारका कामको सम्पादन सरलीकरण 7 दिनभित्र नभए कारवाही हुने, सेवा प्रवाहमा नागरिक एप प्रयोगमा ल्याउने लगायतका प्रावधान। 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस आज। तत्कालीन राजा पृथ्वीनारायण शाहको जन्म जयन्ती विविध कार्यक्रम आयोजना गरी देशभर मनाइँदै सबै जातजाति भाषा भाषीको सहयोग लिएर नेपाल एकीकरणको श्री गणेश गरेका पृथ्वीनारायण शाहको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम हुँदै। यस अवसरमा सिंहदरबारको पश्चिम मूल ढोका अघि रहेको शाहको शालिग परिसरमा विशेष कार्यक्रम गरिने। आज राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा पृथ्वी जयन्तीको अवसरमा चियापान समेत आयोजना। नेपाल विद्युत प्राधिकरणले आज काठमाडौँका विभिन्न स्थानमा विद्युत कटौती गर्ने। प्राधिकरणद्वारा सूचना प्रकाशन गरी दिउँसो 4 घण्टा बिजुली कटौती गर्ने जानकारी। क्षेत्रपाटी फिद अन्तर्गत पर्ने टेकु विष्णुमती करिडोरमा भूमिगत केबल लाइन मार्फत पुष्पलाल पार्कमा रहेको ट्रान्सफर्मर टावरमा जडान गरी ओभरहेड लाइन जडानका लागि लाइन कटौती हुने। दिउँसो 1 बजेदेखि साँझ 5 बजेसम्म बिजुली कटौती हुने सूचनामा उल्लेख। हेनले पासपोर्ट इन्डेक्सद्वारा विश्वमा सबैभन्दा शक्तिशाली पासपोर्ट भएका देशहरूको सूची सार्वजनिक। इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनबाट प्राप्त तथ्याङ्कका आधारमा तयार पारिएको सूचीमा यसपटक नेपालको वरीयतामा गिरावट। नेपाल 101औं स्थानमा। संसारको सबैभन्दा खराब पासपोर्टमा अफगानिस्तान 106औं नम्बरमा। छिमेकी मुलुक भारतको वरीयतामा पनि 5 अङ्कले गिरावट। यसपटक सिंगापुर शीर्ष स्थानमा, अमेरिका शीर्ष 5 देशको बाहिर। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल खण्डमा पर्ने विनय खोलाको पुल भाँचिँदा अवरुद्ध भएको सडक डाइभर्सनपछि सञ्चालनमा। अवरुद्ध भएको सडक विनय त्रिवेणी 2 को ज्यामिरेबाट डाइभर्सन गरी गैरातीदेखि नै सञ्चालनमा ल्याइएको नवलपरासी प्रहरीद्वारा जानकारी। पुल भाँचिँदा भारतीय नम्बर प्लेटको 74 चक्के ट्रेलर पुलको बीचमा फस्यो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रासपा सभापति रवि लामिछानेलाई धरौटीमा छाड्ने न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी। रविलाई थुनामा पठाउने प्रशस्त सबुत, प्रमाण र तथ्य हुँदा हुँदै पनि जिल्ला अदालत कास्कीका न्यायाधीश नितेश राईले 65 लाख धरौटी लिएर तारिकमा रिहा गर्न दिएको आदेश विरुद्ध युवराज सफलले न्याय परिषदमा दिए उजुरी। सरकार सञ्चालनमा सहजीकरण गर्न तथा आवश्यक सुझाव दिन बनेको दुई दलीय संयन्त्रले अलग अलग 9वटा कार्यदल बनाउने, राष्ट्रिय महत्वका केही महत्वपूर्ण विषयहरूलाई सकारात्मक निष्कर्षमा पुर्याउन भूमिका खेल्ने दुवै दलका नेताहरूको भनाई। सरकारका काम कारवाहीबारे बुझाइमा एकरूपताका साथै सकारात्मक कामको प्रचार गर्न दलीय संयन्त्रको आवश्यक रहेको जिकिर। सुप्रिम बचतको अनुसन्धान प्रतिवेदन प्रहरीले बुझायो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित दीपक लामा, अनन्तबहादुर राई, श्री बल्लभ नेपाल, विशाल तामाङ, रविना रिमाल, भगवती बमजन, विज्ञान राई, सुरक्षा अधिकारी नरेश केसी र शिवबहादुर गुरुङ समेतलाई प्रतिवादी बनाउन राय। हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि विशेष पहल गरिदिन कतार र इजिप्टसँग सरकारले पुनः आग्रह गर्यो। नेपालका लागि इजिप्टका राजदूत नोहा हमदी अहमद अल गेबलीसँग मन्त्रालयमा भएको शिष्टाचार भेटका क्रममा परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले गरिन् इजिप्ट सरकार समक्ष सो आग्रह। अहिलेको सरकार अब नचल्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रश्नोक्ति। नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार अप्राकृतिक भएकाले अब नचल्ने प्रतिक्रिया। ट्रेड युनियन अधिकार खुम्चाउने बहस धेरै नगर्न सांसदहरूलाई कर्मचारी नेताहरूले दिए चेतावनी। ट्रेड युनियनलाई व्यवस्थित बनाउन बहस आवश्यक रहेको, तर ट्रेड युनियन खारेजीको बहस धेरै नगर्न आग्रह। ट्रेड युनियन अधिकारलाई एक इन्च पनि तलमाथि गर्न नसकिने दावी।
प्रतिबन्धित औषधि बिक्री वितरण भइरहेको पाइएको भन्दै त्यस्ता औषधि बिक्री वितरण नगर्न औषधि व्यवस्था विभागद्वारा चेतावनीयुक्त सूचना जारी। विभागमा दर्ता नभएका तथा चिकित्सकको पुर्जीमा मिश्रित फार्मास्युटिकल्स बनावट भएका औषधिहरू, औषधि मिश्रित सौन्दर्य प्रसाधन समेत बिक्री भइरहेको गुनासो आएकाले यसलाई रोक्न चेतावनी। यस्ता औषधिको बिक्री वितरण तथा सिफारिस रोक्न चिकित्सक तथा औषधि फार्महरूलाई पनि सूचित। तिब्बतको डिङ्ग्री काउन्टीका भूकम्प पीडितलाई ल्हासास्थित नेपाली महावाणिज्य दूतावासको सहजीकरणमा नेपाली दुःख निवारण कल्याण कोषद्वारा संकलन भएको 37,17,530 रुपैयाँ प्रदान। कल्याण कोषका अध्यक्ष कुन्जो धार्के नेपालीले ल्हासा रेडक्रसका प्रमुख लियो इङदोङलाई सहायता रकम प्रदान गरे। मंसिर महिनामा पनि विदेशी मुद्रा सञ्चितले फेरि बनायो नयाँ रेकर्ड। गत असारको तुलनामा करिब 11.5%ले बढेको विदेशी मुद्रा सञ्चित 22 खर्ब 73 अर्ब 26 करोड रुपैयाँ पुग्यो। यो हालसम्मकै उच्च। बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 17.6 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने। रेमिट्यान्स मार्फत 6 खर्ब 40 अर्ब 43 करोड रुपैयाँ भित्रियो। गत आर्थिक वर्षको सोही महिनाको तुलनामा यो 4.4%ले बढी। वात्तै बढ्यो अमेरिकी डलरको भाव, हालसम्मकै उच्च मूल्य। निर्धारित विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 25 पैसा र बिक्री दर 137 रुपैयाँ 85 पैसा कायम। आज अधिकांश विदेशी मुद्राको भावमा वृद्धि। आउँदो माघ 1 गतेदेखि राष्ट्रिय परिचय पत्रका आधारमा पनि बैंक तथा वित्तीय संस्थामा खाता खोल्न सकिने। यसअघि बैंक खाता खोल्न नागरिकता अनिवार्य चाहिनेमा अब राष्ट्रिय परिचय पत्र वा त्यसको आधारमा पनि खाता खोल्न सकिने। विवरण अद्यावधिक गर्न राष्ट्र बैंकको निर्देशन। वित्तीय सुरक्षामा चासो। सङ्खुवासभाको मकालु गाउँपालिकामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको काम झण्डै 80% सकिएपछि 400 परिवारले छुट जमिनको मुआवजा पाउने। एक महिनाभित्र भुक्तानी दिन सर्वोच्च अदालतद्वारा यही पुस 11 गते परमादेश जारी। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव। कोशी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपात हुने। पाकिस्तान सुपर लिग PSL 2025 को खेलाडी ड्राफ्ट अन्तर्गत डायमन्ड क्याटेगोरीमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने समावेश। यसअघि सिल्भर क्याटेगोरीमा नेपालका 6 खेलाडी समावेश। आगामी सिजनको PSL को लागि फाइनल ड्राफ्ट आगामी जनवरी 13मा हुँदै। PSL 2025 आगामी अप्रिल मे महिनामा हुने। पहिलो पटक T20 विश्वकप खेल्न लागेको 19 वर्ष मुनिको महिला टोली आज मलेसिया जाँदै। 19 वर्ष मुनिको महिला T20 विश्वकप आउँदो जनवरी 18 तारिक अर्थात् माघ 5 गतेदेखि फेब्रुअरी 2 तारिक अर्थात् माघको 20 गतेसम्म चल्ने। नेपाल रहेको समूह डीमा अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड। नेपालले पहिलो खेलमा माघ 5 गते बंगलादेशसँग खेल्ने। डोनाल्ड ट्रम्पलाई पोर्न स्टारलाई दिइएको गुप्त रकम लुकाएको मुद्दामा बिना शर्त रिहाईको आदेश। सन् 2024 मे महिनामा दोषी ठहर गरिएको व्यावसायिक रेकर्ड जालसाजीका 34 मुद्दामा जेल सजायको सम्भावना भए पनि न्यायाधीशद्वारा ट्रम्पलाई जेल वा जरिवानाबाट मुक्त।